काठमाडौं जिल्लाका तमाम राजनीतिक समस्याहरूदेखि लिएर अन्य तमाम समस्याहरू, शिक्षा क्षेत्रमा जसरी चाहिँ गलत काम भइरहेको छ, स्वास्थ्य क्षेत्रमा जसरी लुट मचिरहेको छ, मान्छेहरू चाहिँ सुकुम्बासीमाथि जसरी डोजर चलाउन थालिएको छ, उत्पीडन गर्न थालिएको छ, त्यसको विरुद्धको आन्दोलनको घोषणा कार्यक्रम आजको यो दस्ता घोषणा कार्यक्रम हो। यो पार्टी भनेको नेपालमा चलेका क्रान्ति, त्यसपछि तीव्र गतिमा बढेको प्रतिक्रान्तिको गर्भबाट क्रान्तिको झन्डाले बोकेर नेपालमा अहिले विद्यमान नेपाली समाजको अन्तर्विरोधलाई हल गर्नको निम्ति अगाडि बढ्दै गरेको यो पार्टी हो। नेपाल राजनीतिक हिसाबले गम्भीर सङ्कटको अवस्थामा छ। अर्थतन्त्रको हिसाबले लगभग लगभग नेपाल कल्याप्स, पतनको दिशामा छ। सामाजिक हिसाबले एक प्रकारको दण्डहीनता जस्तो, कुनै कसैले कसैले नमान्ने टाइपमा समाज चाहिँ एक विकृति विसङ्गतिमा पूर्ण रूपमा पुगेको स्थिति चाहिँ छ। त्यसकारणले अझ राष्ट्रिय स्वाधीनताको कुरा गर्ने हो भने इतिहासमा आजको समय या विद्यमान समय जतिको सङ्कट राष्ट्रिय स्वाधीनताको कुरा गर्दाखेरि गम्भीर सङ्कटहरू पैदा भएका छन्। यो सङ्कटहरूको समाधानको निम्ति नेपाल कम्युनिस्ट पार्टी बहुमत नेपालमा क्रान्तिको झन्डालाई अगाडि लिएर बढ्दै गरेको पार्टी हो। यो सबैलाई जानकारी भएको कुरा हो। र अब मैले काठमाडौं जिल्लाको कार्यक्रमको जो सन्दर्भलाई मैले जोड्न चाहन्छु। काठमाडौं जिल्ला देशको केन्द्र हो र यहाँबाट चाहिँ सबै कुरा समस्या या क्रान्तिको नेतृत्वको कुरा या विगतमा भएको कुनै दूरदराजबाट जन्मिएको क्रान्तिको ठिक उल्टो आजको दिनमा काठमाडौँबाट क्रान्तिको बीजारोपण गर्ने कुरा, क्रान्तिको नेतृत्व गर्ने कुरा हामीले गर्नको निम्ति यो दस्तालाई हामीले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ। यहाँले देख्नुभयो, हामीले दस्ता भनेका छौँ, घोषणा कार्यक्रम भनेका छौँ। यहाँ चाहिँ दस्ता हामीले देखिरहेका छैनौँ। तर यो दस्ता काठमाडौँको गल्ली गल्लीमा जो बेरोजगारहरू छन् हाम्रो दस्ताहरू हुन्। जो शिक्षा पाइरहेका छैनन् ती हाम्रो दस्ताहरू हुन्। जसले खान पाइरहेका छैनन्, जसले सुत्न पाइरहेका छन्, राम्रो आवास पाइरहेका छन्, ती हाम्रो दस्ताका सदस्यहरू हुन्। जसले उपचार राम्रोसँग पाइरहेका छैनन्, स्वास्थ्य उपचार पैसा नभएको कारणले, पैसाको अभावको कारणले जसले स्वास्थ्य उपचार राम्रोसँग पाइरहेका छन् काठमाडौँका, ती हाम्रो दस्ताका सदस्यहरू हुन्। र तिनलाई हामीले नेतृत्व गर्छौँ, तिनलाई हामीले सङ्गठित गरेर हाम्रो दस्ता बन्नेवाला छ, बन्छ। र आजबाट त्यो दस्ताले काठमाडौं जिल्लाका तमाम राजनीतिक समस्याहरूदेखि लिएर अन्य तमाम समस्याहरू, शिक्षा क्षेत्रमा जसरी चाहिँ गलत काम भइरहेको छ, स्वास्थ्य क्षेत्रमा जसरी लुट मचिरहेको छ, मान्छेहरू चाहिँ सुकुम्बासीमाथि जसरी डोजर चलाउन थालिएको छ, उत्पीडन गर्न थालिएको छ, त्यसको विरुद्धको आन्दोलनको घोषणा कार्यक्रम आजको यो दस्ता घोषणा कार्यक्रम हो। त्यसकारण हामीले चाहिँ यसलाई यो नयाँ तरिकाको क्रान्तिको शङ्खघोषसँग जोड्न खोजेका छौँ यो काठमाडौँको दस्ता घोषणा कार्यक्रमलाई। र मान्छेहरूले हामीलाई विभिन्न तर्कले अड्कलबाजी गरिरहेका छन्, बाहेस गरिरहेका छन् मान्छेहरूले। तर आज हामीले घोषणा गर्दै गर्दाखेरि यसको अबको केही दिन, मतलब केही महिना र केही वर्षपछि हेर्नुहोला, हामीले नेपाली जनताको अगाडि, देशको अगाडि एउटा परिणाम हामी निकालेर देखाउनेवाला छौँ। यसको निम्ति हामी एउटा नयाँ कार्यक्रममा जोड्दैछौँ। मिडियाकर्मी साथीहरूले, तमाम वाम बुद्धिजीवी, तपाईँको चाहिँ लोकतान्त्रिक पद्धतिलाई विश्वास गर्ने ती तमाम पङ्क्ति र युवा विद्यार्थी तमाम समुदायहरूलाई हामीले यो अभियानमा, यो भ्रष्टाचार विरुद्धको अभियानमा, मानव तस्करी विरुद्धको अभियानमा, तपाईँको चाहिँ वित्तीय शोषणको विरुद्धको अभियानमा जोडिन म हार्दिक अपिल गर्दछु। र म धेरै कुरा राख्न चाहन्न।
नेपालमा नयाँ प्रकारको क्रान्ति अगाडि बढ्दैछ। नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति अगाडि बढ्दैछ। त्यसको नेतृत्व हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमतले गर्दैछ। यसमा विभिन्न तरिकाले बहस छलफल चल्दै गर्दाखेरि हाम्रो स्पष्ट धारणा के छ भने कि हामी न राजतन्त्रको पक्षमा छौँ, न दलाल तन्त्रको पक्षमा छौँ, न घुस र चाहिँ तपाईँको तस्करी तन्त्रको पक्षमा छौँ। हामी वैज्ञानिक समाजवादी व्यवस्थाको पक्षमा छौँ। यहाँ राजावादीहरूले पनि अलिकति आवाजहरू गुन्जाउन थालेको, टाउको उठाउन थालेको हामीले महसुस गरेका छौँ। तर हाम्रो लागि त्यो कुनै विषय बनेन, हाम्रो बहसको विषय बनेन हाम्रो लागि, किनकि यो व्यवस्थाको पक्षमा हामी छैनौँ। यो व्यवस्था र ती पुरानो व्यवस्था जो हामीले चाहिँ फालेको व्यवस्था हो जनयुद्धको माध्यमबाट, ती कुनै पनि व्यवस्था पक्षमा छैनौँ। इतिहास पछाडि फर्किन्छ भन्ने हामीले पढेका छैनौँ, हामीले बुझेका छैनौँ, हामीले जानेका छैनौँ। इतिहासको पाङ्ग्रा जहिले अगाडि मात्रै बढ्छ। त्यसकारणले अबको चाहिँ इतिहासको पाङ्ग्रा या अबको क्रान्ति, अबको आन्दोलन, समाजवादी वैज्ञानिक समाजवादी आन्दोलन, वैज्ञानिक समाजवादी क्रान्ति र त्यो व्यवस्थातिर अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा यो अभियान हामीले चाहिँ काठमाडौँको हरेक ठाउँमा पुर्याउनेवाला छौँ, सबै निकायहरूमा हामी पुर्याउनेवाला छौँ। यहाँ धेरै ठुला ठुला भ्रष्टाचारको काण्डहरू छन् काठमाडौँ जिल्लामा, धेरै मानव तस्करी व्याप्त छ, वित्तीय शोषण चरम छ। त्यसको विरुद्ध हामी खरो तरिकाले हाम्रो पार्टी यहाँ जिल्ला पार्टी उभिनेवाला छ र तमाम पीडित समुदाय समूहहरूलाई हामी हाम्रो पार्टीमा जोडिन र न्यायको निम्ति र आन्दोलनको निम्ति पनि जोडिन म हार्दिक अपिल गर्दछु कि हामी अहिले यहाँ यसो हेर्दाखेरि सङ्ख्यामा तलमाथि थोरै धेरै जस्तो छ, तर चाहिँ कुनै पनि क्रान्ति या कुनै पनि आन्दोलन अगाडि नै सङ्ख्यामा बृहत भएर गरिँदैन। मुद्दा या इस्यु के छ भन्ने कुरा हो। हामीले चाहिँ जनतालाई सङ्गठित गर्ने हामीले मुद्दाहरू हाम्रो पार्टीले उठाएको छ। यो मुद्दा आजको दिनमा काङ्ग्रेस ठुलो दलले उठाउन सक्छ त? सम्भव छैन। एमाले ठुलो दल हो, उठाउन सक्छ, लाखौँ छन् उनीहरू, उठाउन सक्छ त यो कुरा? सम्भव छैन। माओवादीले आजको दिनमा उठाउन सक्छ त? त्यो सम्भव छैन। र ती जनताको निम्ति, अन्याय र अत्याचारमा परेका जनताको निम्ति, ती भोका नङ्गा जनताको निम्ति, ती शोषण उत्पीडनमा परेका जनताको निम्ति बलिदान गर्ने, आन्दोलनमा बलिदान गर्ने ती पाँचजना काङ्ग्रेसका पाँचजना मान्छे तयार हुन्छन् त? आज तयार हुँदैनन्। एमालेका तयार हुन्छन्, माओवादी अरू कुनै पनि पार्टीका मान्छेहरू तयार हुन्छन् त? हुँदैनन्। त हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत जनताको निम्ति आवश्यक बलिदान गर्न तयार भएर अगाडि बढेको पार्टी हो। त्यसकारणले जनताको निम्ति हामी जसरी आन्दोलनलाई सङ्गठित गर्दै जान्छौँ एउटा बलिदानको भावसहित, त्यसो हुँदाखेरि जनता हामीसँग हुन्छन्, हुनुपर्छ। त्यसो हुँदाखेरि तपाईँले जनयुद्धको कुरा गर्नुहुन्छ भने त्यतिखेर 70-72 जनाको चाहिँ होलटाइमरको चाहिँ आन्दोलन हो त्यो। त्यतिखेर राप्ती एरियाको त आन्दोलन तपाईँले 10 वर्षमा हेर्नुभयो नि, मुद्दाले गर्दाखेरि माओवादीले एउटा स्तर हासिल गर्यो। तपाईँको 80% भूभाग हाम्रो कुरा होइन, त्यो चाहिँ अन्तर्राष्ट्रिय मिडियाको कुरा हो, तपाईँहरूकै कुरा हो, तपाईँहरूले व्याख्या गरेको कुरा हो। त्यसकारणले यो सङ्ख्याको कुरा होइन, यो आन्दोलनको कुरा हो, यो क्रान्तिको कुरा हो र सबै प्रश्नको जवाब क्रान्ति र आन्दोलनबाट हामी दिन्छौँ र सम्भव छ। यहाँ चाहिँ केही हुँदैन भन्ने कुरा होइन। हामी चाहिँ जतिखेर हामी जनतामा पुग्छौँ त्यसपछि हामी चाहिँ जनतालाई सङ्गठित गरेर यसलाई पार्टीले हामीले चाहिँ वैज्ञानिक समाजवादी कार्यक्रम भनेका छौँ हामीले। र यहाँ चाहिँ अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको संविधानले मान्छ, जुन कुरा हामीले मान्दैनौँ। त्यसो हुँदाखेरि योभन्दा उन्नत व्यवस्थामा जानुपर्छ। यो व्यवस्थाले जनताका तमाम समस्यालाई हल गर्न सकेनन्, यहाँ नेपाली समाजको अन्तर्विरोधहरूको हल गर्न सकेन यो व्यवस्थाले। आज हामीले हेर्दैछौँ कि 60-70 लाख मानिसहरू यहाँको जनशक्ति बाहिरिनु परेको छ, होइन?
तब शिक्षाको नाममा या श्रमको लागि मान्छे बाहिरिनु परेको छ। यसले वर्गीय समस्या या त तपाईँको चाहिँ घाँस बाँस कपास आधारभूत कुराहरू हल गर्न सकेका छन् यो व्यवस्थाले। त्यो सही कुरा हो। आज मान्छेहरू राम्रोसँग विद्यार्थीहरू पढ्न पाइरहेका छैनन्, होइन?
यो तपाईँहरूले व्यवस्था हो कि होइन?
सुन्नुहोस् है, अब यहाँ अलिक सक्यौँ। अनि चाहिँ मान्छेहरू पढ्न पाइरहेका छैनन्, मान्छेहरूले उपचार गर्नु पाइरहेका छैनन्, तमाम समस्याहरू छ। यो व्यवस्थाको कारणले यो भइरहेको छ, कोही पात्रको कारणले होइन। त्यसकारणले यदि यो हो भने यो व्यवस्था त परिवर्तन गर्नु पर्यो। यो व्यवस्थालाई खारेज गरेर नयाँ व्यवस्थातिर उन्नत, योभन्दा अझ अग्रगामी र उन्नत व्यवस्थातिर जानुपर्ने हुन्छ। त्यो व्यवस्था हामी के भन्यौँ भने वैज्ञानिक समाजवादी व्यवस्था भन्यौँ या समाजवादी गणतन्त्र भन्यौँ हामीले। र समाजवादी गणतन्त्रले यसको हल गर्न सक्छ। हामीले के भन्यौँ समाजवादी गणतन्त्रमा? हामीले शिक्षा निःशुल्क भन्यौँ नि, जन्मसिद्ध जमिनमाथिको अधिकार भन्यौँ हामीले वैज्ञानिक समाजवादी कार्यक्रममा। हामीले चाहिँ घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी चाहिँ आधारभूत या मौलिक हकमा व्याख्या गर्ने मात्रै होइन, लागू गर्ने तहमा हामीले चाहिँ हाम्रो कार्यक्रम अगाडि बढायौँ। वैज्ञानिक समाजवादी इतिहासको गम्भीर जिम्मेवारी हामीले सम्हालेको मात्रै हो। यहाँ नेता बन्न, हामी यहाँ नेता बन्न हिँडिरहेका छैनौँ, शहीद बन्न हिँडिरहेका छौँ, आवश्यक बलिदान दिन तयार भएर हिँडिरहेका छौँ, कफन बाँधेर हिँडेका छौँ। त्यसले यो नेता बन्नलाई हिँडेको होइन। हामी नेता उतै हुन्थ्यौँ जहाँ जहाँ साथीहरू हुनुहुन्छ विचलित भएर लागेका छन्, त्यहाँको नेतै हो हामी। त्यसैले त्यसको त्यतातिर हामीले डाइभर्ट गर्नु जरुरी छैन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि कि टुक्रा टुक्रा भएर चाहिँ यो सम्भव हुन्छ त भन्ने खालको कुरा पनि उठ्यो। यो टुक्रा टुक्रा भएको कुरा चाहिँ आन्दोलन र क्रान्ति समाज विज्ञानको अध्ययन गर्दाखेरि यो आन्दोलनमा यस्ता कुराहरू, यस्ता घटना प्रक्रियाहरू घट्दै आउँछन्। तपाईँको चाहिँ विश्वव्यापी रूपमा अध्ययन गर्नु हो त्यो हुन्छ। यो क्रान्तिको झन्डा बोक्ने चाहिँ, क्रान्तिको कुराकानी गर्ने चाहिँ लाखौँमा एकैचोटि हुँदैन। त्यो क्रान्ति बढ्दै गएपछि, जनता सङ्गठित हुँदै गएपछि क्रान्तिले एउटा निश्चित निष्कर्षहरू निकाल्छ। त्यसकारणले यो चाहिँ हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत बनाउँदै गर्दाखेरि कयौँ साथीहरूलाई होइन, कमरेड प्रचण्डलाई, कमरेड विप्लवलाई, कमरेड मोहन वैद्य किरण, यी तमाम साथीहरूलाई हामीले छोडेर हिँडेको हो। नयाँ पार्टी हामीले नयाँ क्रान्तिको सङ्घोष गरेको हो। त्यसो हुँदाखेरि चाहिँ हामी हाम्रै क्रान्तिको यात्रामा छौँ, हामी हाम्रै क्रान्तिको यात्रामा छौँ। हामी समाजवादी मोर्चाको पक्षमा पनि छैनौँ, उहाँहरूसँग हाम्रो कुरा गर्ने कुरा पनि छैन। हामी चाहिँ निरन्तर क्रान्तिको यात्रामा भएको हुनाले न यी दलाल तन्त्रको प्रक्रियामा भएका राजनीतिक पार्टीहरूसँग हाम्रो चाहिँ मिल्छ, न राजतन्त्रवालाहरूसँग हाम्रो मिल्छ। केवल हामी चाहिँ वैज्ञानिक समाजवादी यो व्यवस्थालाई मान्ने साथीहरूसँग, राजनीतिक पार्टीहरूसँग हाम्रो चाहिँ मोर्चाहरू, कार्यकर्ताहरू हुन्छन् भन्ने कुरा हो। अहिले यति नै राखौँ।